अन्त ठाउँको त पण्डित पण्डितनीलाई कस्तो, ए गाउँघरको मान्छेले पनि फलफुल तरकारी दुध दही कति थोक पुर्याउन घरमै आउँछन् दिन्छन्। यहाँ त यहाँका त कस्ता हुन् लोभीहरू, केही नदिने केही, बारीमा आँप फले पनि नदिने, धोका पो लगाइरहेको छ त यहाँ त।
ए म बोलाउँछु नि।
सुन्ते कहाँ गएछ त?
सुनिता
छैन छैन, कता कता गएको थिएँ, ऊ त्यहाँ आँप फल्या रहेछ, आँप टिपिदिनु न, कस्तो खान मन लागेछ क्या मलाई।
कहाँ गयो सुनिता? ए ल ठिक छ, यही मौकामा यो घर भनेको सुनिताको हो, त्यो आँप पनि सुनिताको हो होइन। म टक्कै झारेर चोरेर ल्याउँछु होइन, तिमी चाहिँ यहीँ बस है, यही मौका के।
म यता बस्छु नि, कहाँ पिँढिया बस्ने नि, तपाईँ ल त गएर छिटो गर्नु, जसमा त्यो झट्टीले हान्नु है, रुखा चढ्न त सक्दैन फेरि, झट्टीले हान्नु के।
ल ल ल, कति आँप खानु मन लाग्यो। ल ल, म तलै गएर झट्टीले हानेर ल्याइदिइहाल्छु, चुप लाग्यो अहिले थाहा पाउला नि है।
अँ छिटो गर्नु छिटो गर्नु क्या, म हेर्दै गर्छु यताबाट र उताबाट आयो भने बोलाउँछु।
ल ल ल,
लोभी नि, यसो दिम पनि भन्दैन क्या, चोर्नै पर्छ त, दिनु नि। कस्तो खालको आइने होला, छुच्ची त छुच्ची छे, यही मौका चोरिहाल्ने हो, के गर्नु त अब, नचोरिकन खान नपाउनु।
मेरो बुढीलाई आँप खानु मन लागेको छ।
कस्तो हो क्या भने ढङ्ग पनि यो बुढोको त कस्तो छ भने नि त, अलि लाग्ने गरी हान्न पर्छ नि, अलि लाग्ने गरी क्या।
चुप लाग क्या, चुप लाग, यो घरको मान्छे थाहा पायो भने मार्छ।
एकछिन हेरिरहेको छु बरु,
आँप झरिसकेको छ के,
झर्या छ एउटा, झर्या होइन, अलि माथि उहाँ छ क्या, उहाँ छ,
तेरो हल्ला नगर क्या, चुप लाग क्या।
छिटो। ए भएन क्या, अलि उता अलि उता अलि उता, कहाँ हाने होला, जहाँ छैन त्यहीँ हान्छ। उतापट्टि भने ऊ त्यो कुनापट्टि क्या, कुनापट्टि।
छ क्या झऱ्यो क्या, झऱ्यो झऱ्यो।
कस्तो पनि
ल
भएन क्या, भएन, उतापट्टि छ क्या, उतापट्टि छ।
हल्ला हल्ला नगर क्या, थाहा पाउँछ यो।
थाहा पाउँछ भन्छ, एउटा आँप पनि झार्न सक्ने ढङ्ग भनेपछि छैन है, छैन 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 छैन।
कति कराएको के कराएको के कराएको, झर्छ नि अहिले। झऱ्यो।
एकैचोटि टिपौँला, एकैचोटि, अहिले होइन भने अर्को अलि धेरै झरेपछि,
प अर्को पनि झार्ने क्या, अलि एकैचोटि टिप्दाखेरि झोला भर्छ क्या, चुप लाग।
अलि धेरै झरेपछि टिपौँ। खै पुग्दैन होला, कतिवटा झरे र? लट्ठी लट्ठी ल्याउनु नि, छिटो झार्नु।
लट्ठी ल्याउनु एउटा, लट्ठी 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 ल्याउनु त।
यस्तो मान्छेलाई भन्दा भन्दा अहिले देख्यो भने मार्छ, के गर्ने होला म त। कतिवटा झऱ्यो?
दुइटा झऱ्यो, दुइटा मात्रै झऱ्यो
दुईवटा मात्रै हो। अब दुईवटा झर्दैदेखि पुग्थ्यो।
हो। त्यो डन्डी लौरो ल्याउनु त, लौरो अलिक डह्रो ल्याऊ है, त्यो भाँची नल्याऊ।
ए कस्तो खालको, एकैचोटि दुई तिनवटा झर्ने गर्न पर्छ नि, कस्तो होला भनेको ढङ्ग पनि,
हल्ला नगर न, हल्ला के अहिले अहिले घरको मान्छेले थाहा पाएन।
ढङ्ग पनि अलि दुई चारवटा झरोस् न झरेपछि। ल अब चाहिँ झर्छ, लाग्ला है, लाग्ला लाग्ला लाग्ला, झऱ्यो झऱ्यो, टिप्नु टिप्नु टिप्नु, फेरि झार्ने, अहिले आयो भने मार्छ, के गर्ने होला म त।
झऱ्यो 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 बढी, झऱ्यो झऱ्यो झऱ्यो। अर्को ल्याऊ, अर्को ल्याऊ त, फेरि झारौँ नि एउटा। फेरि तिमी धेर कराउँछ के, हल्ला नगर के, थाहा पायो भने।
खालि करा करा आफै गर्नु पर्छ।
झऱ्यो झऱ्यो, टिपु टिपु, यतिले पुग्छ पुग्छ।
ल पुग्छ पुग्छ पुग्छ, फेरि देख्यो भने मार्छ।
ल अहिले फेरि घर साउनी आयो भने मार्छ है, चुप लाएर बस्छ नि फेरि, लुकाएर राख्ने फेरि के ल्यायो भन्दाखेरि फेरि त्यो थालीमा लगेर राख फेरि।
उता थालीमा राख्छु, थाली।
ल होइन, अहिले पुगिहाल्छ यति भएपछि, चुप लाग।
चुप होला, झन् नबोल भन्छु, चुप लाएर आऊ क्या, चुप लाएर नबोल।
ल
कस्तो गर्मी भएको हो ल, के गरे यिनीहरूले?
यहाँ पनि झरेछ, यहाँ पनि झरेछ, यस्ता मिठा छन् र यो आँप त, के गर्नु, अलिअलि मिठा छन् र।
के हो तपाईँहरूको पारा?
के हो नि आँप टिप्या त हो नि, के गरे अरू?
मान्छे नभएको घरमा आएर स्वाद आँप टिपेर लग्न लाज हुन्न? तपाईँहरू पो रहेछ आएर झट्टी हानेर मेरो बोटेको हाँगा भाँच्दिएको पुरै लाज शर्म नभएकोहरू
ल आजै आयो टिप्नलाई, हिजो अस्ति त को कोले टिप्यो हामीलाई के थाहा को कोले चोर्यो। आज चाहिँ अब माग्नै भनेर आएको नि, मान्छे रहन्छ, अब खाम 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 लाग्यो, तैँले जानेर कहिले दिन जान्दिनस्। पण्डित पण्डितलाई यसो दिनुपर्छ, पहिला त भगवान्लाई चढाउन सँगै पण्डित पण्डितलाई चढाउनु पर्छ, भगवान्ले खाएको जस्तै हुन्छ भन्ने कुरा, घरको देउ देउता पितृले खा जस्तै हुन्छ भन्ने कुरा तँलाई थाहा छैन?
तिमीहरू यस्ता चोर जस्तालाई अझै पण्डित पण्डित नै मान्न पर्ने हामीले?
मान्नु पर्दैन त भनेको।
जबरजस्ती मान, मलाई पण्डित नि मान, मलाई पण्डित मान भनेर हुन्छ?
गाई दोहे ब्याए पनि दुध दिन, दुध पुर्याउन आउनु पर्छ, मोही पुर्याउन दही पुर्याउन आउनु पर्छ। भयो है, कस्तो किन किन लग्या?
धेरै बढी कुरा नगर है, मेरो आँप खुरुखुरु ल्याऊ। तिमीहरू जस्ता पातकी पण्डित सण्डित केही होइनौ।
पाप लाग्छ है, पाप लाग्छ। मर्दा पनि स्वर्गमा गइँदैन, यस्तो गरिस् भने त तैँले त नर्कमा पर्छस् है, पाप लाग्छ, यस्तो काम नगर। ले सुन त, ले जब आँप त हो नि बोटको, के के न घरको हिरा मोती नै चोरेको, घरै फुटाएको जस्तो गर्छ है त।
ओहो, अनि तपाईँहरू यो चोर र खाने मान्छे चाहिँ स्वर्ग पुग्नुहुन्छ? मैले मेरो घरको आँप नलग्नु भन्दा चाहिँ म नर्क पुग्छु, तपाईँहरू चोरेर खाने चाहिँ स्वर्ग पुग्नुहुन्छ?
धेरै नबोला है सुन त। ओ कस्तो खालको हो,
हेर है, मलाई न्यु नखोज, अहिले मैले यही आँपको डल्लाले हान्दिउँला खप्पर फुट्ने गरेर।
कस्तो पापिनी रहेछ भाइ यो त। एकछिन एकछिन अलिकति, एकछिन अलिकति ले
को कसको घर के के छ भन्ने। ए भगवान, यस्तो हातै हाल्न सक्ने के अरे, के को डर लाग्दो मान्छे हो?
त जा। अब यत्रो दुःख गरेर बुढाबुढी मान्छेले झारेको झट्टी हानी हानिकन कस्तो तँलाई चाहिँ अलिकति लाग्दैन हो? के बिहान बिहान गएर
अर्काको बोटमा आएर मलाई त ल्याऊ लुखा है, आफूले लुखाउ, रिस उठ्छ है मलाई।
अझ कस्तो हातै हाल्छ भाइ, कस्तो हातै हाले, कस्तो पापिनी असतिनी रहेछ यो त, कस्तो रहेछ।
चोर्नी कहीँ नभएकाहरू यो घन्टी ल्याऊ त्यसो भए दिन्न, यो आँपको बदलामा यो घन्टी राखेको।
धर्मको अलिकति नाम छैन तँलाई? धर्म के हो भन्ने?
धर्म, ओहो, चोरी चोरी चाहिँ धर्म।
त जस्तो पापिनीले घन्टी बजाएर के हुन्छ र बजाउँछस् तैँले? तैँले त बजाउन नि पर्दैन ले।
ए अनि
तँलाई के काम यो घन्टीको के काम? तँलाई थाहा छ धर्म के हो, पूजा के हो भन्ने तँलाई थाहा छ र? पूजापाठ भन्ने तैँले जाने छस्? हामीलाई त हेर्न, बिहान बिहान कतिवटा मन्दिर पुगेर पूजा गरेर कथो गरेर आइसक्यौँ, उठ्ने बित्तिकै तिन बाना बासी भात खानेले घन्टी बजाउने रे। ल ले छिटो ले।
ए अनि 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 चोर्नीले चाहिँ घन्टी बजाउने हो?
चोरे होइन क्या, चोरे होइन, टिपेको हो, चोरेको होइन।
ए
कस्तो चोरे हुन्छ र भने चाहिँ अब आँप पनि
मेरो घरको आँप म नभएको बेलामा मेरो अनुमति बिना टिपेको त चोरेकै त हो नि। सोध्न पर्छ, खोज्न पर्छ, मान्छेले के को लागि राखेको, हामीले नि पाकेपछि खाम्ला भनेर राखेको, अलिकति लाज शर्म हुन्न भनेको।
अलिअलि जानेर दिनुहोस् त तैँले, नचोरेदेखि के गर्नु त? अब जानेर दिए पनि हुन्छ नि कहिलेकाहीँ त। कति
बजारमा सस्तै पाइन्छ, किनेर खान सक्दैनौ तिमीहरूको भुँडी।
पोहोरको वर्ष पनि दिन्छ कि दिन्छ कि भनी दिइनँ, एउटा जातै दिइनँ भयो, म त दिँदिनँ। यस्तो खाम खाम मेरो आत्माले मागेको कुरो तैँले खोसेर खाँदा कस्तो होला? तँलाई पाप लाग्दैन? मेरो आत्मामा कति यो प्रति मलाई कति उ छ।
पैसा ल्याऊ त्यसो भए, पैसा ल्याऊ, पैसा, आँपको पैसा ल्याऊ। यहाँ किलोको 200 रुपियाँ छ। तिमीहरू
बुढी अब धेरै धेरै बार्गेन नगर्नु, जाउँ, जति बार्गेन गरे पनि केही हुने होला छैन।
मलाई मेरो उ द्याऊ के, पैसा द्याऊ मेरो आँपको,
अब घन्टी लगिरहेको छ अनि हेरेर बसिरहन्छ।
यसको नि सब अहिले गरौँ ल, हिँड अहिले ल बोक।
घन्टी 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 चाहिएन र? हाम्रो पूजा गर्ने यो घन्टी नभएदेखि त चिनिन्न घन्टी बजाएपछि पो
मेरो आँपको पैसा द्याऊ अनि दिन्छु, नत्र दिन्न मैले। मेरो आँपको पैसा चाहिन्छ मलाई, मेरो आँपको पैसा पछि भनेको
ल दिम्ला, ल पछि दिम्ला कमाएपछि। ओ बुढा भागवत भन्न जाँदा कति पैसा ल्याउँछन् कति, तँ जस्तो होइन केही पनि नभएको हामी, त्यस्तो नसोच।
सबै कुरा भएकोले त किनेर खाने हो नि, चोरेर किन खान्छौ त भनेको। तिमीहरूलाई त धान आउँछ सबै कुरा। हामी जब आफ्नो पाखुरो बचाएर खाने मान्छेको किन आरिस गरेर चोर्न आउँछौ त नि? जब दुईटा आँप फलेको देखेर
चोरेको होइन क्या, चोरेको त यस्तो बेच्न राखेको पसलमा राखेको चाहिँ चोरे हुन्छ, बारीमा फलेको चाहिँ अब फलफुल जस्तो कुरा पनि चोरेको भनेर कसरी भन्छस् भन् त? कस्तो चोरेको हुन्छ त?
म दिँदैन।
सुनिता, तिमीले यो के भनेको? लौ त भने तिमीले बाहुन बाहुनीलाई दान दिनुपर्ने,
जबरजस्ती दान मागेर हुन्छ? यही घन्टीले यो बुढोको टाउको फुटाइदिउँ।
नकरा है धेरै।
मन्दिरमा लगेर चढाउनु पर्ने ठाउँमा तिमी आएर यस्तो भन्नु मिल्छ?
मन्दिरमा लर त मैले मेरो हिसाबले चढाउँछु त, मैले मन्दिरमा लर चढाइन भनेर तिमीहरू मेरो घर आएर आफै टिपेर लिएर जान मिल्छ? पागल जस्तो कुरा गर्छन्।
त्यो खुर्को त्यो घन्टी देऊ त।
घन्टी दे, घन्टी दे, आँप पनि ले, आँप पनि मेरो यहाँ आत्मामा हर हर भइरहेछ।
आँप ल्याऊ अनि दिन्छु, आँप ल्याऊ पहिला,
तँलाई पाप लाग्छ, तँलाई पाप लाग्छ। ले घन्टी ले क्या, घन्टी ले, ढिलो भइसक्यो,
मेरो आँपको पैसा ल्याऊ अनि दिन्छु। जुन दिन आँपको पैसा दिन्छौ त्यही दिन घन्टी लिन आऊ, निस्केर जाऊ।
ले छिटो ले। घन्टी नलगिँदै फेरि घरमा नि पूजा गर्नु छ है, कहाँ कहाँ जान पर्छ बिहान बेलुका।
हाम्रो बिहान बिहान पूजा गर्नुपर्छ, बेलुका पूजा गर्नुपर्छ, देऊ खुरुक्क।
कस्तो खालको रहेछ के, कस्तो जफती आइमे यो त। छ्या ले बिहान बिहान लाएर के हो त्यो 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 छि छि सुहाइन परेको लुगा लाउँछ।
हाम्रो घरमा त पाठ हुन्छ, पूजा हुन्छ, यति पनि थाहा छैन तिमीलाई? कुरो घन्टी देऊ।
ले भनेको घन्टी
पैसा ल्याऊ,
ले, त्यो ले, म के दिन्छु अब तँलाई? पैसा चाहिएको? चाहियो पैसा?
पैसा चाहिन्न मेरो आँपको,
पैसा चाहियो? पख एकछिन हेरिराख।
ल्याऊ पैसा अनि बल्ल घन्टी दिन्छु, नत्र आँप र घन्टी चाहिँ सालो बालो भयो।
केही पनि नभएको हामी त केही नभएको भिखारी नै जस्तो ठान्दिरहेछ त यसले त, यसले त भिखारी नै जस्तो।
जस त्यस्तै त छौ, त्यत्रो दान ल्याएर खाएर नपुगेर अब।
समात है, समात है, अलि उता, अलि अलि उता बस, अलि ल ले अब
अयो आमा, अयो अयो अयो
ल ल
अयो आमा, मेरो हात त भाँच्यो।
घन्टी घन्टी हाम्रो बिहान बेला पूजा गर्ने पाठ गर्ने घन्टी
छिटो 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 आऊ भनेको।
यस्ता पनि पण्डित पण्डित न्याइरे फेरि दुनियाँको घर आखान चोरे खान, मान्छेलाई दिउँसै दिन दाडै पिटेर हिँडे खान। अनि मेरो हात त भाँच्यो। अयो अयो आमा, मरे म त, के गर्ने के गर्ने, कस्तो लक्षणी होलान्। दुनियाँले दान दिएर घिचेर मरेकै छन् त, फेरि के को चोर्न आएको अर्काको दैलोमा? त्यही नराम्रो हानेर मैले त्यसको हात त ठनक्कै भाँचिएर मरोस् त्यसलाई, काला होस् त्यसलाई, भोलि बिहानै ट्वाइँ ट्वाइँ पार्दै लग्न परोस् अलक्षिणीलाई।
जा जा घर गएर मजासँगले खान पर्छ अब, हिजोको मासु पनि छ।
बिस्तारै हिँड, लड्ला
ल ल आउनु न।
त साह्रो हो।
ओइ
हजुर
तेरो आमा कहाँ गइ नि?
गोठमा जानुभएको छ।
गोठमा? त चाहिँ के काम देखाउन ल्याए फेरि काम गरे जस्तो गरेर बसे कि?
मम्मीले झार उकाएर बस भन्नुभएको छ, त्यही भएर।
त पनि जान त गोठमा जा।
नै जान्न म,
नातिले, त्यो गोठो जा त छिटो
नै जान्न,
जान्न
बुढा
त, खुरुक्क जान्छस् कि अहिले थपट दिउँ?
जान्न बुवा, के गर्नुहुन्छ?
यता सुन्नु न, यता सुन्नु न, पठाइदिनु क्या, जसरी भए पनि यसलाई पठाइदिनु पर्छ क्या।
पठाइदिए पठाइदिए,
यता सुन्नु न, भित्र क्या हिजोको मासु छ, यसले फेरि सबैलाई भन्छ क्या खाएको, त्यही भएर है यसलाई पठाइदिनु।
पठाइदिए।
ल तँलाई क्या तेरो आमाले उहाँ कहाँ गई कहाँ गई भनेर अलि यसै बहाना बनाउँछु। जा जा जान जा जान जा।
नै जान्न म, मम्मीले मलाई बोलाउनु भएको छैन,
तँ जान्न भन्छस्?
जाँदिनँ।
खुरुक्क जा,
यो त कस्तो अट्यारी छ के भने आमा जस्तै।
जान्न म, जाँदिनँ।
खुरुक्क जा त्यहाँ,
तपाईँले पिटेर के म जान्छु जस्तो लाग्यो?
ल
फेरि खाने थप्पड। ए
यो राख्नु त, यो राख्नु त, मैले जानेको छु यसलाई।
ल मर्ने गरी यो घन्टी घन्टीले हान न,
घन्टीले होइन, घन्टीले हुँदैन। आइज त यहाँ, यता आइज त। के भन्ने होइन, यता सुन्न, यता सुन्न। आमालाई तेरो मम्मीलाई पनि आमाले बोला अहिले चाहिँ होइन, अलि एक घन्टापछि क्या आमाले बोलाउनु भएको छ, किन हो आउनु रे भन आमा बहिनीलाई पनि। अलि ढिलो क्या अहिले चाहिँ होइन, फेरि त एकछिन जा क्या है।
नै जान्न म,
त्यस्तो भन्दा हुँदैन क्या, जा। कस्तो हजुरआमाले भने नमान्ने क्या,
जान्न के? तपाईँले मैले भने मान्नुहुन्छ र?
यो त कस्तो आमा गोता गएकी रहेछ क्या।
गएको छु त तपाईँलाई के?
जान्छस् जानुहोस्, अब जान्छस् जानुहोस्, टिपेर ऊ तल्लो गला हुँदैन, जान्छस् जा। राम्रो मुखले भने त मान्दै मान्दैन, जा जा जा।
मर्ने गरी हान न,
मम्मी आइज, मम्मीलाई भन्छु पक्नु।
कोही कोही त्यो त्यसले भन्छ क्या पण्डितले नि मासु खाँदो रहेछ यस्तो खाँदो रहेछ भनेर गाउँभरि बयान भयो भनेदेखि त फेरि भोलिदेखि कसले त्यहाँ पूजापाठ गर्न श्राद्ध गर्न कसले बोलाउँछ होइन?
बर्बादै हुन्छ नि। त्यही त, बरु हिँड, बरु त्यो मासु चट्ट पकाऊ, हामी चट्ट खाने।
ल खाइ
ल हिँड।
जान त गइ नि, त्यो फर्केर आउन नि सक्छ क्या त्यो त, फेरि त्यसको त भरमै छैन भने हो।
गयो गयो ए गइसक्यो, ओ पर पुगिसक्यो। हो ल ल हिँड हिँड।
गइ
अत्याचारै गर्ने, सबै गाउँले जोडेर लिएर आउँछु। अनि के गर्न पर्ने हो कसो गर्न पर्ने हो, सिधै मेरो घर आएर मलाई त्यसरी हातै हाल्ने। अब गाउँलेले जे भन्छन् त्यही गर्ने। गाउँले माथि मुखिया काका, सिरान घरे काका सबैलाई लिएर आउँछु म त।
किन कराउँदै हिँडेको सुन त?
किन कराउने है अत्याचार भएर? तिम्रो सासू ससुरा के भयो भने त्यस्तो नाम चाहिँ उहाँ के अरे पण्डित पण्डित न्याय भनेर ठुलो नाम राख्न खोज्ने, काम चाहिँ फेरि एउटा फटा चोर मान्छेको जस्तो गर्ने। चोर मान्छेको जस्तो के, चोरै त हुन् तिनीहरू।
के भएछ फेरि? किन त्यस्तो कुरा गर्नुभएको?
किन गर्ने नि? मेरो घर आएर मलाई पिटेर गए। यहाँ हेर हात मेरो, यहाँ सुन्ने ह,
किन पिटेको छ?
म घर थिएन हेर, बिहान कहाँबाट आएका हुन्, हातमा पूजाको थाली छ, घन्टी छ, अङ्खरा छ, मेरो घर मजाले आँप टिपेका आइछन्।
त्यो मेरो घर दुईटा फलेको आँपको तिनीहरूलाई त्यत्रो डाहा किन? अनि म पनि टुप्लुक्क आइपुगेँ, त्यहाँ देखेँ, अनि किन टिप्छौ मेरो आँप भनेर मुखामुखी एकछिन झगडा भयो। मैले भने मेरो आँप द्याऊ कि मलाई पैसा द्याऊ भनेको, ए म त पण्डित नै हुँ, मलाई दिए धर्म हुन्छ, जबरजस्ती दिएर धर्म हुने हो र? हाम्रो पनि त घरको अवस्था हेर्न पर्यो, हामीलाई पनि 1 किलो आँप बेचेर 200 रुपियाँ ल्याउन पाए घरको एक छाक भयो नि टार्थेँ भन्ने हुन्छ नि त, हामीलाई पनि हुन्न र? अनि मैले घन्टी दिन्न, त्यसो भए जुन दिन आँपको पैसा दिन्छौ त्यही दिन घन्टी लगाउला भनेर मैले घन्टी राखेको थिएँ, खोसेको खोसै गरेको थिएँ। अनि त्यस पछाडि त पिटेर मलाई त त्यही धकेलेर यो हात त्यो ढुङ्गामा ददारिन गयो, यहाँ सुन्नेर यस्तो भए। अब म त गाउँले जोड्छु, तिनीहरूलाई के सजाय दिने हो दिन पर्यो, सधैँ यस्तो गरेर हुन्छ?
तिनीहरू त्यस्तै हो कि सुन त, चुप लाएर बस्नु, अब किन समाज जोड्नु, अब म सम्झाउँला। अब
तिमीले सम्झाएर सम्झिन्छन् तिनीहरू, कतिचोटि सम्झाउँला भनिसक्यो, कहिले खुर्सानी चोर्न आहान, कहिले के चोर्न आहान, कहिले के चोर्न आहान। ए भगवान्, चोरेर खाएर मान्छेलाई पुग्छ?
खोइ के भएको हो, मेरो सासू ससुरा पनि जहिले त्यस्तै गर्नुहुन्छ, भए पनि त नि अब हाम्रो मुख हेर्नु, अब समाज
उहिले पनि तिम्रो बुढाले त्यही भन्दा सम्झाए, मेरो मुख हेरेर हेरिदिनु भाउजू, यस्तो नगरिदिनु भने। लौ नि त, अब देउरले त्यस्तो भने ठिकै छ, अब जे भयो भने छिमेकी हुन्, मर्दाको मलामी पर्दाको जन्ती, यिनीहरू नभई हुन्न भनेर म पनि चुप्प लाएर बसेँ। कति चाहिँ चिज चोर्छन्, मेरो घरको मात्रै होइन, गाउँमा कसैको घर बाँकी छैन तिनीहरूले चोर्न छोडेको। कसैको घर केही फल्न नि नआउने, कसैको केही बारीमा केही उम्रिन नआउने, कसैको घर राम्रो लुगा सुकाएको देख्न पनि नआउने, त्यस्तो पनि हुन्छ खै?
अब उनीहरूको बानी त्यस्तै हो। अब किन चोर्न गएको हो, अब देखेपछि अब खान मन लाग्यो होला, टिप्या होला, चोरेको त होइन होला, म सम्झाउँला।
होइन, अर्काको घर मान्छे नहुँदाखेरि मनमर्जी टिपेपछि चोरेको भन। तिमीले यहाँ खुर्सानी लाछौ ल, तिम्रो यो खुर्सानी तिमी नभएको बेला मैले समसमी उकारो लगाएँ भने टिपेको भयो कि चोरेको भयो?
अब त्यो त हो कि अब केही नबुझ्दो छ क्या तिनीहरू, अब के भन्नु, अब सधैँ अब घरमै बस्ने, खालि पूजापाठ गर्ने भन्ने, अब चाहिँ
त देखावटीको पूजापाठ भित्री मनबाट पूजापाठ गरे पो मान्छेलाई राम्रो नि हुन्छ, धर्म नि हुन्छ। ए बाहिर हेर्दा उही पूजाको थाली भाँडै माछा बोकेर हिँडेछ, घन्टी बजाउँदै हिँडेछ, आत्मा फेरि कुहिएको छ, अनि कहाँबाट धर्म हो, कहाँबाट राम्रो हुन्छ?
त्यस्तै हो कि सुन त, के भन्नु, म त अब सासू ससुराको कुरा काटेको जस्तो हुने। अब त्यही हो, जति काम गर्दा पनि देखिने होइन। अब घरमा त अब मैले बिहान बेलुकै अब दिउँसो ताल पऱ्यो भने 5 चोटि पुछ्न लाउँछ मलाई घर, त्यस्तो गर्दा त ऊ हुँदैन। अब किन चोर्न गएको हो, न खान मन लागेर हो कि न मन्दिरमा चढाउनको लागि हो कि। अब म एकचोटि गएर सम्झाउँला, अहिलेलाई अब एकचोटिको लागि छोडिदिनु
पैसा तिर्न लगाऊ त्यसो भए सम्झाएर।
भन्छु नि त। बरु त्यो उनीहरूले तिरेन भने त मै तिराउँला नि त भोलि पर्सि, अब यसो गरेर
के गरेर तिर्ने हौ तिर हो। हेर एकचोटिलाई मैले छोडिदिएँ, यो अन्तिमचोटि हो, एकचोटिबाट दुईचोटि, अब अर्कोचोटि यस्तो गर्न आए, मलाई हातपत्ता गर्न आए, मेरो घरको एउटा पात पनि टिपेर लगेको भने मैले समाज जोडेर फेरि के गर्छु हेर। समाजका मान्छे नि वाक्क दिक्क भइसकेछन्, अब मैले सहन्न हेर, अति चाँडै भइसक्यो यहाँ।
अब एकचोटिको लागि सुहाइदिनु न, अब के भन्नु र। अब म त कति गाली गर्नु, कति ऊ भन्नु, कति सम्झाउनु, अब सम्झाएर चाहिँ एकचोटि हेर्छु। अब आज चाहिँ अहिले चाहिँ छोडिदिनु न, अब किन त्यस्तो ऊ नगर्नु, अब बुढाबुढी नि भइसक्यो।
बुढाबुढी मर्ने बेलामा पनि के को बुद्धि, चोर बुद्धि आउने रहेछ कुन्नी।
अब
ल ल त तिमीले भन्यौ अब ठिकै छ, मैले एकचोटिलाई सहिदिएँ, तर बारम्बार यस्तो म चाहिँ सहन्न है, सहन चाहिँ विचार गर्नु। म त
ल म सम्झाउला, अनि त्यसपछि अब पछि पछि नि त्यस्तै भयो भने त नि अब जे गर्ने छ गर्नु। अब अहिले चाहिँ आज अहिले चाहिँ छोडिदिनु न। अब म
गर राम्रोसँग सम्झाउ, पैसा तिर अरे भनिदेऊ।
ल त्यसो भए त म यो झन् अलिकति यहाँ ऊ खोर्सानीको झार उखालौँ भनेर आएको, म अब घरतिरै जान्छु, अनि म सम्झाउँला।
अँ
अहिले त्यसो काम चाहिँ नगरिदिनु ल, समाज जोड्छु, कुरा नगर्नु, म अहिले जान्छु है।
ल ल ल।
मामे मामे,
के भयो, किन चिच्याउँदै आएको यो,
हजुर बुवा र हजुरआमा कस्तो पिट्नुहुन्छ भने त अहिले
किन पिट्नु भएको त?
के त मलाई झार उकाउँदै बसिरहेको थियो, त्यत्तिकै पिटेर आउनु।
तिमीले के गर्यो कि? म त घरि के गर्ने घरि के गर्ने, अर्काको कहिले के गरिदिने भन्ने, घरि के गरिदिने भन्ने, कहिले नातिनीलाई कुट्ने। ए भगवान्, के गरी सम्झाउने होला म त यो सासु ससुरलाई। लु हिँड, म गएर सम्झाउँछु, म सोध्छु। ए दिक्कै लाएर आउँछ, घर बसिन्छ, एउटा एक थोपो काम गर्ने होइन, के गर्ने होइन, खालि
हजुर बुवाले त त्यो सल राधे राधे सलमा कस्तो के बोकेर आएको थियो अघि नै झार उकाउँदै गर्दा।
कहिले। लु लु हिँड हिँड।
के गरे हो बुढा? लौ न छिटो गर्नु न, छिटो गर्नु, कति बेला हो, धुवा भएर भित्र बस्न पनि सकिनँ।
अलि बुहारी आइपुग्छ कि भनेर आफूलाई पिर छ, फेरि एकतिर आइहाली भनेदेखि बर्बाद पर्छ नि भने। के गरे होला त, अहिले त धुवा पनि आउन छोडिसक्यो, पाकिसक्यो जस्तो छ। बा एक्लै कोपा कोप खान थालिसक्यो होला कि। त्यो खाम्ला र अनि त्यहाँबाट यो आँप खाम्ला भनेको राखौँ भने पनि फेरि देख्छन् बाबा, जो आए पनि भित्रै लिएर जान्छु। के गरे भने बुढा, खै त खै त भनेको खै त, उता त निभा ए यहाँ कुनामा आएर पो बसिरहेको रहेछ त, खाइसक्यो? खै खै मलाई खै ए गमको गम, म त झन् बोलाउला बोलाउला धुवा भयो भनेर बाहिर बसे मान्छे हेर्नु भनेर बसेको त झन् बोलाउला बोलाउला भनेको त खाएर पो सकिसके पो के हो सबै।
के के के
एउटा त म खान्छु,
दिन्न दिन्न, तँ मैले त्यत्रो आँप चोरेर ल्याएको त्यो आँप चाहिँ खाउ न।
छिटो छिटो ल्याऊ मलाई, म ल्याऊ, नगरौ धेरै कुरा, म ल्याऊ।
दिन्न, बाहुनी भएर मासु खानु हुँदैन,
आफूलाई बाहिर बसेर गुटु गुटु थुक निल्दा छु या जुत्तै समेत लाएर छिटो
आफ्नो घरमा खानु भइहाल्छ नि। यता सुन, तिम्रो लागि मैले त्यत्रो दुःख गरेर आँप चोरेर ल्याएर तिमीलाई दिएको छु, बरु त्यो आँप चाहिँ खाउ त खुरुखुरु।
नगरौ धेरै। म तिमी खाला म मलाई एउटा भनी ल्याऊ, एउटा भनी ल्याऊ, छिटो छिटो ल्याऊ।
खा खा
म गाउँभरि भनिदिन्छु पण्डितले खाएको भनेर, म गाउँभरि भनिदिन्छु, फेरि गाउँभरि भनिदिन्छु।
दिन्न दिन्न, तिमी त्यो खुरुक्क आँप खाऊ, त्यो आँप खाऊ, आँप खाऊ।
छिटो
तिम्रो लागि त्यत्रो आँप दिएको छु, त्यो आँप खाऊ।
छिटो एउटा त म ल्याऊ, एउटा त ल्याऊ। उस बेलादेखि खाएको खाइ जुत्तै समेत लाएर खाइरहेको रहेछ। छिटो छिटो ल्याऊ, म गाउँभरि भनिदिन्छु, फेरि म भनिदिन्छु।
फेरि पण्डितनी बाहुनी भएर मासु खानु हुँदैन, ऊ आँप खाऊ। ऊ
पण्डितले झन् खानु हुँदैन, अब म सबैलाई भनिदिन्छु।
त्यहाँ कसैलाई भनिस् भने तँलाई मारिदिन्छु नि, होस गर।
एउटा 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 मात्रै ल्याऊ न, एउटा मात्रै, एउटा मात्रै ल्याउनु।
दिन्न दिन्न, तिमी
हेर म चाहिँ त्यत्रो बेरसम्म झन् बाहिर कसै कोही आउला भनेर हेरेर ढोकामा कुरेर बसेँ। मलाई ल्याऊ ल्याऊ, एउटा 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 के एउटा एउटा मात्रै ल्याउ न एउटा।
त्यो
हेर मेरो मुख रसाइरह यस्तो।
खुरुक्क त्यो आँप खाऊ,
पछि हामीलाई एउटा एउटा मात्रै, एउटा मात्रै, एउटा खाएर भ्याइसकेछ। अब त आइदिए पनि हुन्थ्यो क्या कोही कोही त, किन नआउला, यतिन्जेल त नआइदिए हुन्थ्यो भनेर म त हेरेर कोही आउँछ कि भन्ने डर लागिरहेको थियो। अब त आइदिए हुन्थ्यो, म त सबैलाई भनिदिने हो गएर।
त्यो आँप खाऊ खुरुक्क पारेर। चुप लागि चुप लागि त्यहाँ
बोलाउँछु म अब मान्छे बोलाउँछु। खायो खायो पण्डितले मासु खायो, कुखुराको खुट्टा खायो, कुखुराको खुट्टा खायो भन्छु,
त्यहाँ केही भने के मारिदिन्छु नि फेरि। चुप लाएर नबसेर आफ्नो घरको कुरा बाहिर दिन्न।
कुखुराको खुट्टा खायो भन्छु। यस्तो लोभी कैनाको लोभी पण्डित, चोर पण्डित, सबै चोर्या पनि हो भने मैले आफ चोरेर पनि मैले भने होइन, आफै चोर्या हो भन्छु। सबै भए त त्यो कुरा अब पोल सबै खोलिदिन्छु, सबैलाई भनिदिन्छु। आ कहाँ गयो होला त्यो बुहारी? यस बेला पनि आउँदिनँ, अलि दिन त आउँथ्यो अघि पछि त।
त्यो आफ्नो घरको आन्तरिक व्यवहार कुरा त्यो बाहिर लगेर केही कुरा लाइस् भने हेर त बाहुनी भएपछि तँलाई यहाँबाट घरमा बस्नै दिन्न नि, होस गर।
अब बोलाउँछु। खायो खायो हाम्रो घरको पण्डित भनाउँदो, के को पण्डित भन्ने, अब त म त भन्दा पनि भन्दिनँ, चोर भन्छु, मासु खाउवा भन्छु, कुखुराको खुट्टा खाउवा भन्छु म त। अब त
त भन्छस् बाहिर, ल यो आँप खा, ल यो आँप नखाएर यत्रो हेर,
भन्छु, सबैलाई भनिदिन्छु। आओ हेर्न आओ, हेर्न आओ, मासु खाइरहेछ।
त आफ्नो घरको कुरा बाहिर लगेर पढ्न गर्ने, तँ यहाँ आइज भित्र।
कहाँ गयो होला त? ल भन्दिनँ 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 भन्दिनँ।
नभने भन्दैन होइन, पक्का भन्दैन होइन। त्यो आफ्नो आफ्नो बुढाको नैतिकता गिराएर बाहिर प्रचार गरेर राक्षस नि, तेरो लागि मैले यत्रो आँप ल्याइदिएको छु, ल यो खा, ल खा, खा, यो पनि खा, ल ल राक्षस ल खा। यहाँ भनेपछि तँलाई मारिदिन्छु नि फेरि। हेर्नु मित्र, आफ्नै घर।
त्यो बाहिर गएर त्यो दुनियाँले देख्ने गरी त्यो रुने होइन। बस यहाँ बस। तँ हेर, त्यहाँ बाहिर गएर कसैलाई हल्ला सल्लाह गर्ने होइन। मलाई अब दिने तैँले मासु पकाएर खानिदिनु पर्छ, बुझी? थाहा पाइस्? त्यही आँप खा,
म भन्छु कि किन नभन्ने, भन्छु।
अझ ठुलो ठुलो कराउँछस् त। त चुप लाएर बस,
कहाँ गयो होला बुहारी पनि आउँदैन, कोही आउँदैन यो बेलामा मलाई मारे।
यहाँ बस, यहाँ बस, यहाँ बस।
अहिले गुहार गुहार भनेर बोलाउँछु सबजनालाई, अन्त थाहा हुन्छ अझ।
बुहार छ भन्छ त, चुप लाएर नबसेर के हेरेको भने खान नपाए त यो खान यो खा, ल ल ल ल ल हो थाहा पाउन यहाँ बस यहाँ।
अपराधी कोही नभएको पण्डित भन्नु मात्रै, नामको मात्रै पण्डित। किन पण्डित भन्नु पर्यो? मेरो पछि पछि पूजा गर्न अब त लिएर हिँड्दिनँ, म एक्लै जान्छु।
तँ नाम,
सबैजनालाई श्राद्ध गर्न केही गर्न पनि नबोलाऊ भनिदिन्छु।
त आफ्नो बुढाको नाम नगिरा है, मैले भनेको छु, चुप लाएर बस त्यहाँ। तेरो लागि मैले त्यत्रो आँप ल्याइदिएको छु।
यस्तो नि पण्डित हुन्छ? कुखुराको खुट्टा खाने पण्डित। त्यो जनसनै फुकालेर फाल्दै हुन्छ, किन लाउनु पर्यो देखाउनलाई?
भोलिबाट तैँले हेर, बिहानै बेलुकै तैँले मासु पकाएर मलाई खानिदिनु पर्छ। फेरि यो कुरा काहीँ हल्ला गरिस् भने त मर्छ नि फेरि।
अनि मैले चाहिँ खान नहुने, तिमीले चाहिँ खानुपर्ने सधैँ बिहान बेलुकै।
त बाहुनी भएर खानु मिल्दैन।
आफूले सकि नसकी पकाउनु पर्छ। बुहारीले छुवाको म खान्न भनेर करा, केही पकाउन दिँदै लाउँदैन, बुहारीलाई पनि दिँदैन। दुनियाँको अगाडि यस्तो नाटक चाहिँ गर्नु पर्दैन क्या, पर्दैन भयो।
त आफैले बिहान बेलुकै मलाई पकाएर खानिदिनु पर्छ। तर यो कुरा कहीँ हल्ला गयो भने फेरि त मरिराख्ने फेरि।
झन् नातिनीलाई पनि जा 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 उता जा, गोठमा जा, कहाँ कहाँ जा भनी भनिकन हिजोको ततम्ला खाम्ला भने झन् त्यसरी घोक्र्याएर पठाइदिएको त खानै दिएन। लोभी कहीँ नभएको, लोभी बुढो, लोभी कहीँ नभएको, चोर लोभी।
यता सुन,
कति सुन्ने, के सुन्ने अब?
बाहुनी भएर तैँले खानु हुँदैन, थाहा छ?
अनि तैँले चाहिँ खानुहुन्छ?
चुप लाग नगर।
अब त के तपाईँ भन्ने हो र, पण्डित पनि भन्दिनँ अब त म त।
मैले आफ्नै बुढीले पकाएर खाएको त नि, अहिले पकाएको छैन। चुप लाएर बस।
आफै बोलिरहेको थिइस् त अब आफै पकाएर खाए सधैँ, म पकाउन नि सक्दिनँ। झन् बाहिर मान्छे आउँछ कि हेर है भनेर भन्यो, उसले गम गम एक्लै खायो।
के खान नभएको गीत त ठुलो ठुलो हेरेर त आफ्नो ठाउँमा बस्नु सक्दैनस्?
आइजे कुमारी आइजे,
कसलाई बोलाएको? थाहा पाउँछ, चुप लाग, बोले नबोला।
बुहारीलाई बोलाएको। अब मैले पका भन्छु, बुहारीलाई पकाएर दे भन्छु। म पनि मैले पका भनिदिन्छु, पस्किने बेला मात्रै म पस्किन्छु, मैले जाने छैन र मलाई मैले मात्रै दुःख। अब त बुहारीलाई पकाउनु लाउँछु सबै कुरा। अब त भरेदेखि त म त पकाउँदिनँ यस्तालाई।
यता सुन, उल्टो रीति उल्टो थिति गरिस् भने त मर्छ नि फेरि। आफूले जे हिजो गरेको छ त्यो संस्कार र संस्कृतिलाई आफूले जोगाना गर, बुझिस्?
तिमीले चाहिँ सुल्टो गरेछौ, श्राद्ध गर्न भनेर दुनियाँको घर टपरी टकटक्याउन जाने, चामल बटुल्न जाने, धान चामल सोह्र सरात आयो भने दौडिने घरै पछि भए जति ओसारेर खाने अनि घर चाहिँ भित्रभित्र मासु खाने। यो थाहा पायो भने तिमीलाई कसैले पनि बोलाउँदैन। अब जालाउ सोह्र सरातको बेला जालाउ, अब हेरौँला।
कसले भन्ने नि, तेरो मुख त्यही थुतुन्दी छ, तैँले फ्याट्ट भने मात्रै हो, अरूले कसैले खाएन।
किन भन्ने, म त भनिदिने हो, भनिदिने हो म त।
आफ्नो घरभित्र बसेको कुरा त्यहाँ।
अब त मलाई बोलायो बरु, म लिएर आउँछु त्यो किताब पढेर म खटटट्ट भन्न सक्छु। श्राद्ध गर्न पनि सोह्र श्राद्धमा अब मै जान्छु, यसलाई त जान दिन्न म त। अब
ओए त बाहिर हल्ला गरेर भन्छस् कि त आफ्नो कुरा गोपिराख्छस्? ल भन, भन् छिटो। तँलाई यहीँ मारिदिउँ कि त चुप लाएर बस्छस्? किन बोल्दैन?
मलाई मारेर मलाई पनि त्यही कुखुरा झैँ पोलेर खान थियो।
त्यो त आफ्नो बुढाबुढीको एक आपसको सल्लाह आफ्नो घरभित्र पो हुन्छ त। बाहिर हल्ला सल्लाह गरेर गाउँभरि थर्काएर बोल्ने हो? फेरि आफूले नपकाएर आफूले नखाने र बुहारीलाई पकाएर पकाउन लाएर म पस्केर दिन्छु भनेर त्यो उल्टो रीतिथिति गरिस् भने त मर्छ नि फेरि। होस् गर
के गर्नुपर्छ त अब मलाई थाहा छ। कोही नभए लोभी लोभी, कोही नभएको चोर।
लु आँप खा, ल ल ल ल ल खा, खाएर चुपो लाएर बस क्या, चुपो लाएर बस, नगर हल्ला नगर। हल्ला गरेपछि फेरि त हल्ला गर्ने कि चुप लाएर बस ल भन्।
एउटा चौटो मात्रै मलाई दिया भयो भने कस्तो हुन्थ्यो, कस्तो काम काम लागिरहेको थियो। तिमीलाई त पेट दुखिहालोस्, त्यो खाएको मलाई देखाइ देखाइकन मेरो हात मारी मारिकन खाएको,
त आफ्नो बुढालाई गाली गर्छस्
पेट दुखिहालोस्, पखाला लागिहालोस्,
के भने अरे फेरि? के भने अरे?
त्यही भने।
के भने अरे? के भने अरे? फेरि बोल, के भने अरे? त चुप लाएर बस,
आउन कोही त
मर्ला नि फेरि। होस् गर।
नातिनी पनि कहाँ गई? कुमारी
आइज त, किन कुट्या रहेछ तिमीलाई? म सबै सोचु, खोइ कता हो? आमा, बा,
मारिसक्यो, मलाई मारिसक्यो।
के भयो?
किन किन
के भयो? यो के हो?
यता सुन न बारी, बाहुनी भएर मासु खाइरहेको छ, अनि तैँले मासु खानु हुँदैन भनेर भनेको त्यत्तिको निमा कराउँदो रुन्छ।
होइन ब्यारे, यसले मासु आफैले पोलेर खाएको, आफैले, अनि मलाई पनि दिन्छु भने अनि नदिएको यसले।
थैया,
होइन होइन बारी, यसले सबै झुटो कुरो बोलेको छ। म आएर सुत्नु हेरेको त मासु खाइरहेको छ।
आँप पनि चोरेर ल्याएको सुन्ताको बारीबाट, कति बाजी बाजी लिएर आएको, अनि मासु पनि हिजैदेखि लुकाएर राखेको थियो।
होइन तपाईँहरूलाई खानै पुग्दैन क्या हो यो घरमा? कहिले आँप चोर्न जाने, कहिले लुकी लुकी मासु खान मन लाग्छ भन्दा उ गरेर खानु नि, के अरे देखि देखि खानु नि, गाउँले आएर नखा भनेको छ तपाईँहरूलाई।
यता सुन, त्यो होइन के, त्यो भने ऊ बाहुनी हो।
अनि अरू के त?
बाहुनी मान्छे बिहान उठ्ने बेलुका उठ्ने पूजासुजा गर्ने, जजमानमा पनि काम गर्नु जाने भएको कारणले गर्दा थाहा हुन्छ, नखा भनेर मैले गाली गरेको।
अनि उसले चाहिँ खान हुन्छ भन त? होइन ब्यारे, मैले खाएकै छैन, उसैले खाएको हो सबै।
त्यत्तिको न्युमा अनि खानु हुँदैन भनेर मैले गाली गरेको, ऊ अनि त्यतिको न्युमा रुएको थियो।
मलाई दिनुपर्छ भनेर पिटेको मलाई ड्याम के ड्याम।
मम्मी, हजुरबाको मुखमा कालो कालो लागेको, हजुरआमाको मुखमा लागेको।
नातिनी फेरि ठुल्ठुलो सुरु गर्ने होइन नि फेरि।
हात नउठाउनु मेरो छोरीलाई। किन कुट्नु भएको अघि नै मेरो छोरीलाई? किन कुट्नु भएको? बारीमा आएर मलाई रुँदै आएको थियो छोरी। किन यस्तो यस्तो तमासा देखाउनु भन्दा त गाउँलेले नखा भनेको छ तपाईँहरूलाई।
यसैले कुट्या हो, यसैले।
लिएर खानु नि, खान मन लागेपछि यसरी लुकी लुकी खानुपर्छ? यसरी खाने ठाउँमा पनि झगडा गर्नुपर्छ अर्काको? किन आँप चोरी चोरी खानु पर्ने तपाईँलाई? सुन्ताले कस्तो भन्दै आएको थियो बारीमा, समाज जोड्छु भन्दै थियो। कति सम्झाउनु तपाईँहरूलाई? खानै नपाएको हो, दुइटा आँप किनेर खान सक्दैनौ?
फेरि यो बुहारी किन ठुल्ठुलो गराएको भने
ठुल्ठुलो कुरा होइन, अबदेखि ऊ लुकी लुकी खाने भने के कुरा नि? अर्काको किन चोर्नु गएको भन्नु त तपाईँ?
यता सुन, लुकेर खाएको भने के पनि होइन है, आफ्नो घरभित्रको कुरा हो। अनि ऊ चाहिँ अब भित्र गएर मजाले खाइरहेको छ, के खाएको भनेर त मासु खायो भने चाहिँ अनि मैले गाली गरेँ हो बाहुनी मान्छे
होइन ब्यारे, उसले खाएर न त्यसको मुख नातिनीले भनिसक्यो त उसले खाएको हो। मैले खा भन्छ, अझ मैले खा, मैले खा।
त। र चाहिँ नि मासु खाने बेला आफू टन्न पारेर अहिले मलाई तैँले खाएको भनेर भन्छस् त।
होइन, किन झगडा गर्छौ के? आमा पनि चुप लाग्नु तपाईँ, चुप लाएर बस्नु, नभए त यो दुवैजनालाई म यसरी कुटेर उ गरिदिन्छु।
त्यो नगर बुहारी, चुप लाग, नगर, जान्ने भएर नगर। नाति पनि किन आएको?
अलिकति लाज शरम हुन्न बुहारीको अगाडि झगडा गर्नलाई, लुकी लुकी खानालाई, नातिनीलाई कुटेर लाखाटेर मासु लुकेर खानालाई अलिकति लाज शरम हुँदैन? अलिकति नातिनीले एक टुक्रा दिनुपर्छ भन्ने कुरा थाहा हुन्न? लुकी लुकी खानुपर्छ? गाउँले आएर नखा कि नखा भनेको छ। खान मन लागेपछि आफ्नो घरमा ल्याएर त देखि देखि खानु नि आफ्नो परिवारको अगाडि।
आफ्नो घरमा बसेको बुढाबुढी बसेको ठाउँमा आएर एक्कासी ढोकाको गौडामा बसेर त लौरो लिएर कराउनु मिल्छ?
भोलिदेखि पण्डित भनेर बोलाउँदैन,
के को अर्काको बुहारीलाई अबदेखि आजदेखि बुहारीलाई अर्का भयो होइन बुहारी?
बुहारीले छोएको पनि खान हुँदैन भनेर भन्छ, खालि
हिजो अस्ति त बुहारीले छोको खानु हुँदैन, बुहारीले सबै उ गरेको
हुँदैन भन्छ। मासु खान हुँदैन, अरूलाई नभन है, नभन नभन, फेरि पूजा गर्न बोलाउँदैनन्, श्राद्ध गर्न बोलाउँदैनन् मलाई कसैले पनि।
खाने
पण्डितले मासु खायो भनेर बेइज्जत हुन्छ, बाहिर हेरेर बस है म भित्र पोल्छु भन्यो भने आफू मात्रै खाएँ भित्र बसेर, अनि मलाई कुट्यो।
प्यारे होइन भाइ, खाने बेलामा यसैले खाएको हो के?
मैले त एउटा
खाएको भए त उहाँको मुखमा कालो हुनुपर्ने त, तपाईँको मुखमा कालो छ त।
खाएर काम कुम खाएर अनि भित्र जाँदा थाहा पाउँछ भनेर हातमुख चुटेछ, यसो हेरेको भान्सा जाँदा मासु पो खाइरहेको छ।
कति नहुने कुरा आएको क्या, ल्याउ लट्ठीलाई म मारिदिन्छु।
झगडा नगर्नु, गाउँले हँसाउने सतुर हँसाउने कुरा नगर्नु तपाईँहरू जतिखेर नि। अलिकति लाज शरम हुन्छ नि अलिकति।
भित्र जानु खुर्कन। अबदेखि खाने भए सिधै लिएर खाने, यसरी लुकी लुकी खाने बानी नगर्नु। पापी अपराधी हुन्छ यस्तो त, लोभी हुन्छ यस्तो लुकी लुकी खाने त।
नातिनीले यसरी हो, नातिनीले कुरा लाउँछ, गाउँभरि भन्छ पण्डितले मासु खा बहिन चल्छ, हल्ला चल्छ, रुपियाँलाई पठाइदिने भनेर उसैले पठाएको।
त्यही भएर त कुटेर मेरो छोरीले कुटेर लखाटेर ऊ थालभरि मासु ल्याएर खाएर, हिजो अस्ति त मासु छुन हुन्न, मासु चल्दैन मेरो घरमा भन्थ्यो त, अहिले त लुकी लुकी खानुपर्ने रहेछ त। यो के हो?
सधैँ खान्छ लुकी लुकी।
यो सधैँ खाने, यो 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 लुकी लुकी खाने के हो?
यता सुन, बजै बुढी भएर बाहुनी भएर खाएको चाहिँ यसैले हो के?
ल्याउने चाहिँ कसले त? ल्याउने कसले? मासु किनेर ल्याउने कसले?
यसैले ल्याएको ल्याउनु भयो।
ल्याउँछ होला खुबैले।
उसैले ल्याएको हो प्यारे, मैले ल्याइन।
मलाई थाहा नपाइकन ल्याएको यसले खाएको
म त केही कुरा बुझ्नु सकिनँ। ए भगवान्, अर्काको आँप चोरी चोरी किन चोर्नु पर्ने होला? 2 किलो आँप किनेर खानु सक्दैनौ? त्यत्रो पैसा त कमाएको छ त नि, टपरी बाहुन भनेर।
राक्षसी नै।
ए यहाँ पैसा होला त पोल्ट गोजीमा।
यता हल्ला नगर हल्ला नगर भन्दाखेरि हल्ला गरे, आँप ल्याएर फगाएर दिँदैन नहुने। ल यही खा त, यही खा, ल ल ल ल खा राक्षस
बुहारी म सक्दिनँ योसित।
मान्छेले देख्दैन के भन्ला के, ए बा तपाईँ के गर्नुभएको के?
ल। आँप ल्याएर दिएर फगाउँदा नहुने नमान्ने, त्यति गर्दा गर्दा पनि आफै गएर पसलमा गएर मासु ल्याएर पकाएर
मैले ल्याइन, मैले ल्याएको मासु।
ल खा ल खा।
हामीले त एक छाक मासु ल्याउनु भन्दाखेरि पनि ल्याउनु हुन्थेन त कहिले पनि।
हामीलाई त मम्मीले चुलोमा पकाएको खाँदैन,
हामी बाहुन,
बाहुन रहेछ, खोपैको बाहुन रहेछ।
हामी जजमान काम गर्ने, हाम्रो नाम जान्छ।
यस्तो पनि बाउनु हुन्छ होला चोरी चोरी खाने।
त्यो हुँदा हुँदा पनि नखाँदा भनेर त म कोठाभित्र बसेर चुल्हा पकाएर मर्ने गरी खाएछ राक्षिनी आफै
अब त
त्यही त खाएको
गएर।
भन्दै नातिनी सबैले मासु,
मान्छेको मुखमा कालो छैन रहेछ, नखाएको मान्छेको मुखमा चाहिँ कालो रहेछ के। त्यही भएर चोर त
उसले धोया के धोया थाहा पाउनु साथै म पानी सारेर हात धोएर चोखेको। कसलाई के खोजे
यसलाई म यहीँ भुत्तुकै मारिदिन्छु।
त मर्ला नि, होस् गर।
नहुने नहुने कुरा कति भन्छ।
दुवैजनालाई निकालिदिन्छु म फेरि घरबाट। यो घरमा बस्ने मन भए राम्ररी बस्नु, अर्काको चोरेर नखानु, यसरी लुकी लुकी ल्याएर नखानु।
यसलाई निकाल्देऊ।
बस्ने मन छैन भने त आजबाट मैले जानेछु तपाईँहरूलाई के गर्नुपर्छ भनेर।
होइन बुहारी, यसलाई चाहिँ निकालिदेऊ।
यता सुन बुहारी, म आफ्नो ठाउँमा बसिरहेको छु, आफ्नो ठाउँमा बस भन्दा नमानेर मासु खान्थेँ यही राक्षिनी गइदियो हो के?
सुनिरहेको छु लु भन्नु। त्यही त आफ्नो ठाउँमा बसेर पो त लखर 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 हिँड्यो, कहाँ गएर किनेर ल्याएको होला, त्यही पनि मासु किन्न नसकेर आमामामामामा के हो यो हट्टी हट्टी हो।
मैले त खाएको छैन, मैले त खाएको छैन।
नखाएको यो मुखमा के हो कालो?
कुखुराको खुट्टा हो पोलेर खाएको।
फेरि हो नै रहेछ, बा नै रहेछ, बा रहेछ। त्यही भएर त भन्छ भनेर त्यो मुख थुन गएको। पापी बाहुन, कहीँ नभएको पापी।
अबदेखि यसलाई निकालिदिने हो भयो। त्यो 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 उ गर्ने काम मलाई नै आउँछ अलिअलि गर्न त, त्यो मै गर्छु बरु।
मासु खाने बाहुनी बजे भएर मासु खाएर नाम बिगार्ने यही हो, यसलाई चाहिँ निकाल्न पर्छ।
घरको मुली भएर तपाईँ खुर्क निस्केर जानु त।
मैले त खाएको छैन।
तपाईँ त्यस्तो मासु
सबै भन, सुन्नेहरूलाई पनि भन, यसलाई अब समाजबाटै निकालिदिने, यस्तो मासु खाने बाहुन के काम।
नगर चुप लाग।
मान्छेले सुन्ताले कस्तो भनेर गयो अघि भर्खर मलाई, तेरो सासु ससुरले आँप चोरेछ मेरो घरमा आएर भनेर कस्तो समाज जोड्छु भने मैले कस्तो गरी मिलाएर पठायो।
योसित त म त जिन्दगी हिँड्दिनँ बुहारी, अब त यसको पछाडि लाएर त योसित त म बस्दिनँ।
यही राक्षसले गर्दा म नाम बिगार्ने।
म बरु तिमी सँगसँगै काम गर्न जान्छु गोठमा, योसित म कहिल्यै हिँड्दिनँ। यसले त खालि घर आए पनि त्यस्तै गर्छ, एक्लै खान्छ, चोर्छ।
होइन
मैले नचोरौँ नचोरौँ हुँदैन, मैले त नचोरौँ भनेको थिएँ, यसैले हो झट्टी हानेको आफको रुखमा।
होइन अहिले मात्रै हो कि पहिल्यैदेखि हो चोरेर हिँड्ने चाहिँ? होइन यो बाउलाई के बुढेसकालमा के हो? बुढेसकालमा के अहिले सधैँ चोर्नुपर्छ?
हेर अहिले बुहारी सारी भन्दिनँ नि,
लो लो चोरले म चोर
कसलाई बुहारीलाई कुट्ने आज?
टक्कै ठुलो मान्छे भएको।
कहिले भन्छ?
तेरो लागि मैले चाहिँ त्यत्रो त्यत्रो दुःख गरेर आँप ल्याइदिएँ,
चोरेर चोर चोर के को नाम कमाउँछु म त?
अहिले नाम कमाउँछस्?
ससुर ससुर भन्दैन, यसरी हानिदिन्छु म। लु त यो चोर मान्छेले नाम कमाउने चोर बाहुन, चोर बाहुन रहेछ।
मेरो मम्मीलाई नहान्नु,
लु तपाईँ खुरुक्क उता जानु।
ल जाने भएर नातिनी सबै निकाल्छु, सब
अझ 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 कुट्ने रहेछ, खुरुक्क जाऊ, हिँड्नु भित्र हिँड्नु आमा। तपाईँले चोरेको छैन भने, तपाईँले मासु खानु भएको छैन भने हिँड्नु। यस्तो अलक्षिने, यस्तो ऊ के अरे चोर घरको मुली भएर यसले म फक्लक्क हानेर मारिदिन्छु।
नातिनी ल पक्कै मारिदिन्छु।
ससुर ससुर भन्दैन,
नहान्नु।
आऊ भित्र जाऊँ, आऊ आऊ, यसलाई भित्र बस्न नदिने आजदेखि।
हिँड्नु। यो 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 थालसाल सबै उ गरे हुन्छ यो।
आऊ
अनि आफ्नो घरमा बस्नु पाउँदैन, मरेको
किन बस्नु, खुरुक्क जानु।
मारिदिन्छु नि फेरि। मासु खाने बेला चाहिँ लुकी लुकी किने ल्याएर खाने, अहिले गाउँमा गएर भनिदिन्छु रे जे भन्नुपर्छ मलाई थाहा छ, यसलाई के थाहा छ?
यो मम्मीले मलाई पहिला आँप खान दिएको थिएन। यो मकै पनि खोइ आँप त छैन रहेछ। मम्मी
के हो के
यहाँ त आँपै छैन त अनि।
कहाँ हुन्छ त अब, सबै चोरै चोर छन्, चोरेर लगे सबै।
फेरि बिरालो पनि के गर्छ?
केमा हानी हेस
ए एउटा रहेछ।
लिएर आइज।
कस्तो कसले चोर्यो त अनि हाम्रो आँप त अनि?
त्यही पण्डित पण्डित नै भनेर कल्लिएका छन् है।
खुब तपाईँले त्यो बिरामी हुन्छ भनेर खान नदिएको होइन, अरूलाई चाहिँ किन चोर्न दिनुभएको त अनि?
अनि चोर्न नि मैले आएर ल लग चोर भनेर दिएको हो र, उनीहरू आफै आएर चोरेर लगे, के गर्ने? त गुन्द्री यता त यहाँ बसौँ। ल भित्र बोतलमा पानी छ, लिएर आइज त, पखालेर खाम। अब एउटा धन्न कहाँबाट छोडे रहेछन् दैव काराहरूले। चक्कु नि छ है, भर्याङमा छ चक्कु।
हुन्छ
अर्को चक्कु थियो,
खै अर्को चक्कु त रहेन रहेछ भर्याङमा, रुक्न हेरेर आउँछु।
अर्को लाग्ने छ क्या, यो लाग्ने छैन।
ए भेट्यो।
पखाल अलिअलि। कस्तो त चोर चोर्नीहरू आएर झ्याप्प चोरेर लिएर गए। म थिएन, तँलाई नि घर बस भन्दा बस्ने होइन, घर कुरेर बसे हुन्न।
अनि म घर कुरेरै बसिरहेको थिएँ, होमवर्क गरिरहेको थिएँ, अनि ट्याक्कै ट्रक्क गऱ्यो अनि हेरेको र कोही छैन। अनि
अहिले चोरेका हुन् र बिहानै चोरेका हुन्।
के थाहा त,
गाउँ डुलु अहिले गाउँ डुल्दै ठिकै छ। यसो 2-4 किलो बेच्न पाइन्थ्यो, मिठो आँप थियो, हुर्की बढेपछि राम्रो हुन्थ्यो।
त्यो पनि यही एउटा मात्र रहेछ।
ल यही खा अब, आफ्नो घरको चिज पनि आफूले राखेर साँचेर खान नपाइने के गर्ने अब। अमिलो रहेछ त फेरि।
के हेरेको नानी? एकोहोरो हेर्छ।
के चोर्न आउनुभयो फेरि? लासरमा छैन अलिकति न्याच्च पर्दै अहिले भर्खरै अर्काको घरबाट आँप चोरेर लग्ने, अहिले फेरि आउने। जुत्ता लाएर त हाम्रो गुन्द्रीमा नटेक्नु। पण्डित र यस्तो बुद्धि नै नभएको छप्प चक्कु हालेर छिन्न पाए नि हुन्थ्यो नि। यहीले हो तेरो आँप चोरेको।
किन चोरेको हाम्रो चाहिँ आँप?
यता सुन नानी, मैले चोरेको होइन, मेरो बुढीले बाध्यता बनायो चोर्नलाई।
बनाउँछ बाध्यता।
त्यो आँप चोरेर ल्याएन भने म घरै बस्दिनँ, म झुन्डेर मर्छु भन्नु थालेँ।
लौ त्यति त अब आँप चोरेन भने झुन्डेर मर्छन् रे।
अनि के गर्नु?
लु मोर भन्न सकेनौ।
त्यो पनि एउटा थोरै यत्रो कमिलाले खान लागेको थियो।
त्यति मात्रै हो र? अब बाहुनी बजै भएको मान्छे, यता सुन न, 7 गाउँ जजमान कमाएर नाम बसेको मेरो श्रीमती मासु ल्याएर पनि खान्छ।
कुन खान्छेस्?
त्यो नखान भनेको एक्लै मासु ल्याउने, मासु पकाउने, खाने, नखान नाम जान्छ। हाम्रो जजमानले थाहा पायो भने हामीलाई भात काट्छ भनेको जसो गरे पनि नहुने।
अनि तपाईँहरू त कसैले छोको नखाने, अरू त अरू आफ्नै बुहारीले छोको पनि नखाने, चुलो पनि दिनमा 4 चोटि 5 चोटि पोतेर पकाएर खाँदै बिच्छे पोत्ने। गाउँघरमा यसो कसैले खसी बाख्रा काट्दा नि नातिनीलाई खान मन लाग्छ, बिचरा बुढाबुढीले नखाने, नातिनीलाई लैजाऊ भन्दा नि ए भित्रै हुन्न हुन्न मेरो घर भन्नुहुन्थ्यो त। अनि
म त कहाँ खान्छु र, म त अहिलेसम्म खाएको पनि छैन, मासु पनि छुया पनि छैन। नखान भन्दाखेरि लुकी लुकी खाने त मेरै बुढी हो के। अनि अरू कुरो फेरि अब झुन्डेर मर्छु, आत्महत्या गरेर मर्छु, तँसँग म बस्दै बस्दिनँ भने बरु रिस यो आँप चोरेको माफ गरिदिनु होला, बरु कति पैसा चाहिन्छ बरु म पैसा तिर्छु, दिन्छु बरु।
200 रुपियाँ किलो हो ल्याउ।
200 रुपियाँ किलो,
अँ
एउटाको 200 रुपियाँ किलो है,
एउटाको होइन क्या, माग त कति माग्नुहोस् माग, यस्ता चोरहरूसँग हजारमा।
500 रुपियाँ दिनु।
200 रुपियाँ किलो होइन, 200 रुपियाँ किलोमा अनुमानी कति जति थियो बोर्डमा? अनुमानी त्यो त थाहा छ नि आफ्नो
5 किलो जति थियो
5 किलो जति, 200 किलो भनेपछि हुन्छ 1000 रुपियाँ चाहियो होइन?
चाहियो। यति सजिलै यस्तो पैसा दिने मान्छे त होइन तपाईँ।
अब मैले गरेँ होइन, बाध्यता परेपछि के गर्नु त? ल अहिले 50 रुपियाँ छैन नानी, 50 रुपियाँ पछि दिउँला, 950 छ, यो लिइराख्नु।
लिक छोरी, हाम्रो बोटको आँप टिपेरै लगेका हुन्, नलगेको भए पो भन्नु।
ल यता सुन न नानी, म त्यो चोर्ने खालको मान्छे पनि होइन है।
भयो धेरै सफाइ दिन पर्दैन, तिम्रा जोइ पोइ एकै मलाई दिए मकै भने जस्तो मिल्ने बेलामा दुईजना नारीहरू आएर मिलेर चोरेर लग्ने, अनि अहिले चाहिँ एक्लै आएर फेरि ऊ गरेको होइन त्यो गरेको होइन।
अनि म यो
त्यही बेलामा बुढीलाई एक थप्पड हानेर चोर्न हुन्न भनेर लग्न सक्नु भएन। अहिले त बाटाको बानी हो तपाईँहरूको, नानीदेखि त लाएको बानी भने जस्तो उही जमानादेखि त चोर्न हुन्न भनेर नचोरी हिँड्या भए हुन्थ्यो त।
भने त हो नि, अनि बुढाबुढीमा अनि एउटै खालको मन हुँदैन जस्तो लाग्यो मलाई। कोही को कस्तो, मेरो त सफा छ, म त मासु पनि खान्न, कसैको चोर्दा पनि चोर्दिनँ, म कसैलाई केही भन्दा नि भन्दिनँ। मेरो त अब त्यत्रो सात सात गाउँ जजमान कमाएर बसेको बाजे गुरु मानेको मलाई, अब गुरु माने मान्छे म त्यो कहाँ गर्छु त नानी, म गर्दै गर्दिनँ नि।
नाटक दुनियाँभरको। जानु जानु भयो अब, जेसुकै गर्नु, मासु खायो नि खानु,
ल ल ल,
हात्ती खायो नि खानु।
अब गल्ती गरियो, गल्तीको मैले क्षमा गरेँ, पैसा दिएँ। ल अब सन्तोकिरी बस्नु म लागेँ है नानी।
के खालको बुढो रहेछ यस्तो पैसा दिने मान्छे त होइन यो त। पैसा तँलाई दिएँ मैले, राखिछस्? यसै मैले 5 किलो भनिदिएको, पैसा त दियो फेरि। केही डिस्कस 5 किलो त थिएन पनि भनेन, लग्न त 1 किलो थियो कि आधी किलो थियो, आँप लगेको त फेरि देखेकै हो, आँखा नदेख्ने अन्धो त होइन फेरि। के हिसाबले दिएर मरो त खोइ, माग्न आउने हो कि भरे भोलि। दिमाग फुस्केको बौला जस्तो छ, जे नि गर्न सक्छ के। ल हिँड छोरी,
मलाई यहाँ पानी हालिदिनु।
आइज, त्यो चक्कु लिएर आइज भित्र।
मर्न नसकेको बुढोले दुनियाँ संसार कुरा लाएर बेजेत बेजेत मेरो स्वास्नीले मासु खान्छे भनेर बेजेत गरेर पँधेर गएको, कसैले पानी थाप्न दिएनन्। गाग्री पनि टिपेर फालिदिएको थिएँ, कुच्चेछ बाछुइनी भयो। नआइज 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 हाम्रो पँधेर नआइज, मासु खान्छस् रे भनेर भने सबैले। यस्तो पनि हुँदो रहेछ, कस्तो अधर्मी रहेछ यो बुढो, कस्तो रहेछ। खाने बेलामा चाहिँ आफू खान्छ, कुखुराको खुट्टा टाउको केही छोड्दैन, लुकी लुकी खान्छ। अनि मैले पो खाएको भनेर बेइज्जत गर्दै हिँडेछ है त। होइन भएको असती अपराधी बुढो। अब कहाँ चाहिँ गएर मैले पानी ल्याउने? अब मैले गाउँभरि हिँड्न, मुख देखाउन, पानी लिन जान, काम गर्न जान, मैले केही पाइनँ। यस्तो पनि हुँदो रहेछ है त। यो उमेरमा आएर त्यत्रो गरेर बसेँ, यस्तो गरेर हिँडिरहेको छु, तर पनि फेरि मलाई नै मैले खाएको भनेर मेरो किन यस्तो बदनाम गरेको त? अब कहाँ गएर पानी ल्याउने होला? घरमा एक थोपो पानी छैन, मै जान्छु त नि भनेर बुहारीलाई पठाएको।
छोड्न छोरी, खालि मम्मीको पछि पछि मात्रै हिँड्छ यो अचेल त,
अनि घरमा बस्यो भने हजुरआमा र हजुरबुवाले
खालि पछि पछि। अनि घरमा चुप लाएर बस्या भए हुन्थ्यो नि त नि यस्तो घाममा। अबदेखि
के गर्ने होला नि त? अब बुहारीको पनि अरू नै काम छ भनेर पठाइन, एक थोपा
हजुरआमा होइन।
के भयो आमा?
पानी थाप्न पनि पाइनँ। ए यहीँ पो छौ तिमी?
यहीँ छु नि, किन गनगन गर्दै हिँड्नु भयो?
धारामा पानी लिनलाई गएको, गाग्री नै टिपेर फाल्दै कोच्याक्कै कुच्या गाग्री यस्तो भयो।
किन र?
सबैजनाले त त मासु खान्छेस् रे, त त कुखुराको मासु नि खान्छेस् रे, चोर्छेस् रे, यस्तो उस्तो, बुढोलाई नि चोरेर पठाउने तै रहेछस् नहुने, तँलाई के को बाहुन नि भनेर, तँलाई पण्डित नि भनेर हामीले यतिन्जेल त मानेका थियौँ भनेर धुन्दान अलिअलि पनि गरेनन् बाबै, बस्न खान दिएनन्।
यहाँ बस।
यो बुढोले त मैले मासु खान्छ भनेर दुनियाँ बदनाम गर्दै हिँडेछ मेरो। खाने बेला त्यसले खायो, अब म त मर्न पाए पनि हुन्थ्यो जस्तो लाग्न थालिसक्यो। एउटा पँधेर जानु पनि नपाएपछि अब घर गाउँमा निस्किन पनि बेजेतै मेरो त बेजेत गरेछ दुनियाँ संसार। म त झुन्नेर मरौँ कि हाम फालेर मरौँ कि जस्तै भएँ।
खाना त तपाईँले खानु भएको छैन नि त नि, कि लुकी लुकी खानुभयो त अनि बासँगै खानुभयो?
खा छैन मैले के को खाने नि, खाएकै छैन। हेर खा भएदेखि म बाँच्न नपाए, मैले त यति खाएको पनि छैन, मैले त मुखमै हालेको छैन मैले त अहिलेसम्म।
नखाएको भए किन मर्छु भन्नुहुन्छ त नि? अब
के गर्नु त अब, पातेर जान नपाउने, कतै जान पनि नपाउने भएपछि गाउँमा मुख देखाउन नभएपछि किन बाँच्ने त म अब?
चुप्पो लाएर बस्नु। अब गल्ती गर्ने बा आफै गल्ती गर्नुहुन्छ अनि आफैले त्यस्तो भन्दै हिँड्नु, कसले चाहिँ पानी थाप्नु दिएन त?
सबै पँधेरमा आउने जतिले नि, त त मासु खान्छेस् रे, त त चोर्न लाउँछेस् रे बुढोलाई, त त जहिले मासु खान्छेस् रे, लुकी लुकिकन तेरै बुढोले भने हो भने सबैले।
चोर्न चाहिँ किन पठाउनु पर्ने त? आफूले मासु नखाए पनि अर्काको किन चोर्न जानुपर्ने तपाईँ?
मैले पठायो त ऊ गएको नि, मैले भनेको भनेर पो भन्छ त।
अब के भनौँ मैले त, अब आफै आफूहरू घरमा बस्ने, अब नखायो कि अब एउटाले भन्छ, बाले भन्छ यसले नै खाएको भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ फेरि बाले नै खाएको हो भन्नुहुन्छ। म त कसको मात्रै कुरा सुन्नु के?
खाना त त्यसैले खाएको हो नि, मैले भने पनि त्यसले खा भनेर पनि तिम्रो अगाडि मात्रै भनेको छु मैले त। उसले त मैले खाँदै नखाएको कुरा पनि दुनियाँ गाउँभरि फिजाइसकेछ, फैलाइसकेछ, दुनियाँलाई भनिसकेछ, दुनियाँ बदनाम गराइसकेछ।
हाम्रो बा चाहिँ के हुन लागेको हो कि त्यो आफूले गल्ती गरेर अनि घरको मान्छेले दोष लाउने अनि फेरि आफै सुनाउँदै हिँड्ने।
हेर घाग्री कुच्याइदिएर फालिदिएका टिपेर नआइज भनेका। अब त तैँले छोनी हामी खाँदैनौँ, हामीले छोइदिन्छ भन्थिस् नि यतिन्जेल त। लुकी लुकी मासु खान लाज लाग्दैन? अब त कसै गएर सराध्य भयो त्यहाँ पठाउने होइन, आउन पर्दैन त्यहाँ, जा हाम्रो घरतिर आउने होइन, जनै पूर्णिमामा नागपञ्चमीमा त्यो नागहरू बोकेर आउने होइन, कुसे औँसीमा कुस लिएर आउने होइन भनेर मलाई त भन्नु नभन्नु कति बाहुनी बजै पण्डितनी आमा भनेर सबैले ढोग्थे अस्ति अस्ति पँधेर जाँदा।
गल्ती त तपाईँको पनि छ क्या आमा, आफ चोर्न पठाउने अनि आफ चोर्न जाने, त्यही भएरै मान्छेले गनेको। अब के भन्नु, अब त्यस्तो भन्नुहुन्छ भने त छोडिदिनु, ए यो धर्म सर्म छोडिदिनु अनि खाँदा हुन्छ मासु सासु, म त केही पनि भन्दिनँ।
गरिरहेको कुरा कसरी छोड्ने, मनले मान्दैन।
बा आफैले ए मेरो बुढीले खाएको हो भनेपछि म के भन्नु त? अब
छोड्न भन्दा पनि हेर अब कसैले पनि त्यो जजमान काम लागेन भने के खाने, त्यही टपरी अलिअलि टकटक्याएर खाइरहेको अहिलेसम्म।
काम गर्न जाने काम बारीमा ऊ जतिखेर नि मलाई मात्रै दलाएर यी बारीमा सबै ऊ तरकारी ऊ हालेपछि त अलिअलि बेच्न लगेपछि त भइहाल्छ नि। हिँड्नु घर, चाहिँदैन नचाहिँदैन, म लिएर आउँला पानी। रोएर त्यता घरमा नि रोएर रुने, ऊ बाटोमा पनि रुने, धेरै ऊ नाटक नगर्नु। अब के मात्रै भन्नु म, अब बालाई सम्झाउनु कि तपाईँले सम्झाउनु? कमसेकम तपाईँ घरको मुली भएपछि त कमसेकम अलिकति त सम्झाउनु पर्छ नि, चोर्नु हुँदैन, बाले चोर्न खोजे पनि त चोर्नु हुँदैन भन्ने कुरा त अलिकति हुनुपर्छ नि। आफै चोरेन ऊ के अरे बालाई सोध्यो भने उसैले चोरेको भन्ने, उसैले खाएको मासु भन्ने, हाम्रो आँखाले देखाएको छैन, देखि सुहाउँदैन एउटा भएको नातिनीलाई पनि। हिँड्नु अब, हिँड छोरी, दिक्क लाग्दो।
उता रितुले पनि मासु खाने भनिरहेको थियो नि, अनि उनीहरूको हजुरबुवा हजुरआमाले खानै दिँदैन नि।
नदिउँ त अब के गर्नु त, अर्काको घरको कुरा त अनि ठेक्का लिएर हुन्छ र?
अनि हामीले पनि किनिदिउँ न त अनि।
किन किनिदिने हामीले? हामीले दुनियाँलाई किनिदिएर साध्य हुन्छ? हामीले किनिदिएर नि के उनीहरूको घर पकाएर खान दिन्नन्? तैँले बोलाइ आई भनेदेखि अब खालिस, आई भने खाली ऊ त्यहीँ रहेछ नि त।
कहाँ हिँड्नु भएको?
पुछार घर मासु काटे खान्दे। अब आमैले त लुकी लुकीकन ल्याएर कुखुराको खुट्टा खानुहुन्छ अरे, नातिनीले कति मासु खान रहर गर्छे, नातिनीलाई जिन्दगीमा खुवाउनुहुन्न।
अनि तपाईँले चाहिँ लुकी लुकी मासु किन खानु भएको त अनि?
यो मिनास आएर उहाँ तपाईँको नातिनीले उहाँ मासु खान मन लाग्छ, मलाई मासु खानै दिन्नन् भन्छन् रे। अनि खुवाए हुन्न आफ्नो नातिनीलाई, आफूले चाहिँ लुकी लुकी खाने, कस्तो आत्मा हो बुढाबुढी भएर पनि।
आउनु न, बसेर कुरा गरौँ।
के बसेर कुरा गर्ने, हामीलाई त उहाँ ढिला भइसकेछ, उहाँ मासु भाग लगाइसक्यो होला नि।
हेर त संसारै फिजाएछ संसारै, मलाई पँधेर।
के हो ल्याउने हो भने ल्याम, ल्याइदिन्छु। बिचरा यो नाबालक बच्चालाई के को सधैँ सधैँ उ गरेर राख्नुहुन्छ त, खाना नि पर्छ मासु त अलिअलि त।
हेर सुन्दा मैले खाएकै छैन, मरिजाम मैले खाएकै छैन। त्यो बुढोले आफूले खाएर मेरो बदनाम गर्दै हिँडेको, मैले सबैलाई भनिदिन्छु मासु खाएको तैँले चोरेको भनेको थिएँ, त्यही भएर उसले अनि मेरो बदनाम गर्दै हिँडेछ। अहिले पँधेर गएर रित्तै गाग्री लिएर आएको, कसैले पानी थाप्न पनि दिएनन्। सबैजनाले त त मासु खाने भनेर भने, के के भने।
उसैले ल्याएर खाएको कुखुराको खुट्टा, मैले त खाएकै छैन।
नखाइकन त्यसै चाहिँ भन्दैन है काकी, पण्डित न्याय पनि के भन्ने अब। होइन, पण्डित हुँदैमा मासु खानै हुन्न भन्ने त होइन त, लुकाएर चाहिँ किन खान पर्यो? देखाएरै खाए भयो, बुवाहरूलाई खानै नदिने, सुत्केरी हुँदासम्म मासु नदिए होइन नि तिमीलाई?
त्यति मात्रै हो र मै यो दाइलो कुचो त बिहान बेलुका दिउँसो जतिखेरै गर्नुपर्ने, त्यो गर्दा त मैले छोको भित्र मैले पकाएको, मैले छोको चुलोमा जान दिँदैन थियो। अहिले आएर यो अवस्था म के भन्नु?
हावा नचली पात हल्लिन्न, खाना त खाएकै होला। बिचरा त पण्डित बाजेलाई सम्म बेइज्जत पार्नु भयो तपाईँले त। बिचरा ऊ श्राद्धै गरेर हिँड्ने, दुनियाँले विश्वास गरेर पूजा लगाएको, दुनियाँ गरेको, अब अहिले उसको सासूले यस्तो गर्यो रे भन्दा कति नराम्रो भयो हामीलाई। आँप चोर्दैनस् भने त म त झुन्डेर मर्छु भन्नुहुन्थ्यो अरे त।
मैले भनेकै होइन,
त्यस्तो अब आँप पनि चोर्न नपाएर झुन्डेर मर्ने हो? थुक्क जिन्दगी, मर्ने बेलामा के काल खोजेको यस्तो?
मैले कसरी भनौँ कि मलाई नै थाहा छ कि भगवान्लाई थाहा छ। अब तिमीहरूले देखाएको छैनौ कसले खाएको भन्ने त मैले कसरी बुझाउँ तिमीहरूलाई? दुनियाँ गाउँलेलाई अब मैले कसरी भन्ने, कसरी बुझाएर साध्य लाग्छ। खाने बेला त्यो बुढोले खायो, पहिला पहिला त अलिअलि मैले पनि खान्थेँ, अलिअलि खायो, तर अहिले त मैले त खाएकै छैन, खाएकै छैन। उसलाई कि नखा भने भनेर मैले पण्डितले मासु खानु हुँदैन यसरी नखाऊ भन्दाखेरिमा बुहारीलाई पनि भात पकाउन लाम भन्दाखेरि हुँदैन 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 भनेर त्यो मैले भनिदिन्छ भनेर उसले खाएको देखाएको थिएँ मैले, त्यही भएर त्यो मेरो बदनाम गराएको। अहिले त मैले त खाएकै छैन, परमेश्वरलाई थाहा छ मैले खाएको र नखाएको।
खै के के हो के के हो तपाईँहरूको घरको कुरा। ल
नखाएको भए त दुई दुईजना भित्र बस्ने, नातिनीले जतिखेर बाहिर पठाउने, अनि खाएको हो कि नखाएको हो कि जहिले ऊ त्यस्तो कुरा गर्नुहुन्छ, मेरो आँखाले देखाएको छैन। अब पहिले पहिला आफू सुत्केर हुँदा पनि ऊ मासु ल्याउनु हुँदैन, मासु खानु हुँदैन भन्ने,
अनि यसले यहाँ युमिना सानो कति मासु खान मन लाग्छ भन्छ अरे। अब युमिनाले हाम्रो घरमा मासु ल्याउँदै पछि उसको घर पनि ल्याइदिउँ न मम्मी भन्छ। ल्याइदिएर के गर्ने, तपाईँहरू पकाएर खान दिनुहुन्न? अब पठाइदिए अलि बेरमा छोरीलाई उहाँ हाम्रो घर।
अब के गर्नु त? अब नदे खानु हुँदैन भनेपछि अब मैले पनि त नि भन्नु त पर्यो नि छोरीलाई।
आफू चाहिँ कचा कचा खाने।
अस्ति देखेनौ त तिमीले उसले खाइरहेको त्यहाँ यहाँ झगडा परिरहेको, तिमीलाई पनि थाहा छ नि बुहारी, त्यस्तो नभन न, म त्यसो नभन।
ल गएँ म त।
हेर अब मेरो नातिनीलाई म खान दिन्छु, अब बुहारीलाई पनि खान दिन्छु, यिनीहरू खानै नपाएका जस्ता भइसके।
खै अलि उता सर त
यता आउँछ नि
हामी त पण्डित बन्यो, सबै कुरो बटुल्यो खायो, त्यो बुढोले लुकी लुकी मासु पनि खाछ, आफू मात्रै मोटा छ।
त्यो पैसा चाहिँ केलाई झिक्नु भएको त फेरि?
मासु किन्न पठाउँछु, तिमीहरूलाई खुवाउँछु पेटभरि, तिमीहरू खाऊ, आफै पकाऊ, अब भात पनि आफै पकाऊ बुहारी भरेदेखि त
एक दिन होला कि एक दिन बहाना होला अहिले।
होइन। अब म यो बुढोको कुरा सुन्ने, यो बुढोले गर्दाखेरि मेरो यत्रो बेइज्जत भइसक्यो। म त मासु खान्न, पहिला पहिला चाहिँ खाएको म ढाँट्दिनँ, अहिले चाहिँ मैले खाएकै छैन, खाएकै छैन, म खाँदा पनि खान्न। म मासु ल्याइदेऊ, उसले पकाउँछ, यिनीहरू खान्छन्। त्यो बुढोले चाहिँ के
1100 रुपियाँ भाग अरे के र 100 रुपियाँ भरे भोलि दिए म हालिदिउँला, अहिले छैन पनि होला, ल्याइदिन्छु। ल ल के नातिनीलाई त खानिदिए हुन्छ पकाएर, अहिलेको जमानामा नि के को।
अहिले त्यति नै छ, म त्यति नै दिएँ, ल्याइदेऊ है, ल्याइदेऊ।
ल ल एक भागै ल्याइदिनु त होला नि।
म अब बुहारीलाई नै पकाउनु एक भागै ल्याइदेऊ, यिनीहरूलाई खुवाउँछु म।
अब मलाई के थाहा त, अब मैले सधैँ अब जबरजस्ती खानेकुरा भएन, मैले अब जे भन्नुहुन्छ त्यो गर्दिनँ।
त्यो बुढोले, तपाईँको बुढोले त्यसरी खाएको हुन् भन्ने हो नि त, तपाईँले नखाएको भनेदेखि त उनले फेरि गाउँभरि मैले खान्न, मेरो बुढीले खाएर मेरो बदनाम गराई, मेरो मान सम्मानै हराए, मेरो संस्कारै बिगार्दी भन्छ। उनले खाएको बेलामा भिडियो गराएर अनि फेसबुकमा हाल्दैनौ न, गाउँले देखिहाल्छन् त।
त्यो त दिमागमा हुनु पर्यो नि, यत्रो मोबाइल बोकेर त्यो हिँड्ने मात्रै हो।
उनले यदि तपाईँले खाएको देख्नुहुन्छ भने खुस्सा भिडियो गराउने, एउटा फोटो खिचे पनि भयो, फेसबुकमा हालिदिनु, सारा गाउँले देख्छ। अनि दुधको दुध पानीको पानी भइगयो होइन र, रुँदै हिँड्न नि परेन, कराउँदै हिँड्न नि परेन।
अब म
अब त्यसै गर्छु म, लिएर आऊ न, यिनीहरूले पकाएदेखि त्यो बुढोले पक्का पनि खान्छ, मलाई थाहा छ। त्यसले नखाई त्यो मन थाम्नै सक्दैन त्यो मासुले। म अब चाहिँ त्यसै गर्छु, तिमीले भने जस्तै गर्छु। अब मलाई त यस्तो विधि बदनाम मेरो गर्दैन भन्ने थाहा नै भएन नि।
ल म त गएँ। ए गाउँभरिकाले थुकेछन्, कस्ती रहेछ त कमला, म पण्डित न्याइनुम भन्दै बोटको फलफुल नि बाँकी नराखिदिने, बारीको तरकारी नि बाँकी नराखिदिने, सबै लग्ने, मेरो हक छ, म पण्डित न्याइनी हुँ, मलाई चोखो चाहिन्छ भन्ने, लास्टमा भित्रभित्रै कुखुराको खुट्टा खाएर बसिरहेछ। खानु खानु बरु खसीको मासु खाए भए हुन्थ्यो, पाठाको मासु खाए भए हुन्थ्यो, कुखुरा चाहिँ के खाएर मरेको रहेछ त्यो पनि खुट्टा भनेर थुके खान् दुनियाँले।
होइन, ल्याएपछि त अब नातिनीलाई पनि दिनुपर्छ नि, बुहारीलाई
त्यही भने
दिनु त पनि त्यही त, नातिनीलाई छँदै छैन, बुहारीलाई छ एक्लै कच कच कुकुरले।
पनि दिनुपर्छ भन्ने कुरा सोच छैन के।
त्यही घोप्टे बुढोले त नि अब ल मलाई नभन न बुहारी।
म गएँ, ढिला भयो, उहाँ भागै राख्दिनन् फेरि।
ल ल ल लिएर आऊ है, लिएर आऊ, छिट्टै ल्याइदेऊ।
ल ल जानु।
अब त मेरो नातिनीलाई मेरो बुहारीलाई खुवाउँछु मैले, किनी किनिकन मैले नखाए पनि तिमीहरूलाई खुवाउँछु। अनि थाहा पाउँछौ आज बेलुका पकाएपछि मैले खाओ कि त्यसले खाओ, त्यो मन थाम्न सक्दैन, मागिहाल्छ।
एक दिन मात्रै हो कि, लु हिँड्नु भित्र। अब पानी एक थोपो छैन, लु हिँड्नु। पानी लिन अहिले एकछिनमा म जाउँला।
के गर्नु त?
आमामामामा यहाँ त के के भनेछ, खाने पनि रे, मासु खाने पनि रे, तेरो नाम गयो रे भनेछ। ए बुढी, ए आलसिने बुढी, कहिले हालिस् क्या हो? हेर यहाँ मेरो नाम त बर्बाद बिगाएछ।
बा के भयो, किन फतफत गर्दै बस्नु,
यहाँ हेर न, के तिम्रो सासूले हाल्दै भनेर हाले क्या हो?
के हो?
ए यहाँ हेर त, यहाँ मेरो त नामै बिगाएछ।
ओहो मेरो ससुरो बा त भाइरल पो भएछ। यस्तै हुनुपर्छ के बा, त्यही भएर लुकी लुकी खानुहुन्न भन्ने कुरो थाहा हुन्न? लुकी लुकी खाएपछि यस्तै भाइरल हुन्छ क्या।
अनि त्यो ससुराले को कुरा यस्तो बदनाम कुरा बाहिर किन बनाएको, बाहिर टिकटकमा हालेको तिमीले?
खुच्चिन पर्यो तपाईँलाई।
अहिले मलाई चाहिँदैन नचाहिने कुरा नगर्नु है। आमा यहाँ हेर्नु त के भन्दै हुनुहुन्छ बाले, कहिले मैले हाल्यो? म मेरो अगाडि कहिले खाएको?
अलसेनी बुढी यहाँ हेर त, यहाँ यहाँ के के रहेछ यहाँ, नाना मन्ती भनेछ।
जे गरेको थियो त्यो भयो, तानेको थियो त कुखुराको खुट्टा यसरी लुकी लुकीकन।
ना त्यही त नखाएको भए त यो फोटो हुन्छ है।
ठिक्क हेर त फोटो कसले खाएर त, मैले खाएर त कि तिमीले खाएर त? देख्यो नि अहिले त छर्लङ्ग मोबाइलमा।
टाउको
मलाई पँधेर जाँदा पनि त मासु खाने, मेरो बदनाम किन गरेर तिमीले?
यता सुन, मैले त आफ्नो घरभित्र
किन सुन्ने मैले?
यहाँ हेर्नु,
बसेर पो खाएको थिएँ त, बाहिर खाएको थिएन। किन कसलाई भन्नु लाग्यो यो?
अनि किन किन मेरो चाहिँ पँधेर पँधेर मैले खाएँ मेरो बुढीले मासु खान्छ भन्दै हिँड्यौ त? किन भन्यौ त? किन भन्यौ त?
ओहो भाइरल भएछ झन् राम्रो भयो क्या।
राम्रो भयो, अब त एकदमै राम्रो भयो, धेरै धेरै धन्यवाद। अब त ल ल ल अब
ओ गुड
नगर्नु पनि नगर बुढी,
त ल ल
गुड,
गुड
ल ल अब त जाऊ पण्डित, अब त पण्डित बन्यौ खुब,
राम्रो राम्रो।
खुच्चिन पर्यो तपाईँलाई।
जाऊ अब जाऊ, यो घरमा छिर्न पनि पर्दैन।
जाऊ।
मेरो बदनाम त खुब गरेको थियो नि त अस्ति, मैले खा भनेर लगाएर बुहारी कसले खाएर त देखिनौ? थाहा पायो नि देखेर।
टाउका चबाएको
मैले त केही गर्न सक्दैन भनेर मेरो बदनाम दुनियाँ संसार सार खिचा थियो। मैले किन नजान्ने, गरौँ भने जे गर्न पनि सक्छु मैले।
तपाईँले खिच्नु भएको थियो?
खिच्या त हो त नि, किन नखिच्नु त? मैले त लुकी लुकी खिच्या हो मैले त।
टाउका चबाएको टोकेको खुट्टा, ओहो ठिक गर्नुभयो।
ठिक हो, हामी बस्ने अब यो बुढोलाई त्यो घरमा बस्न नदिने अब त।
अब खोइ कहाँ जान्छ जान्छ।
अब जहाँसुकै जा, आऊ नातिनी आऊ आऊ, हामी बस्ने अब त, मरोस् अब।
नगर्नु गल्ती मैले गरिहालेँ। नखानु थियो नखाइदिया हुने, यदि खानै थियो भने समाजमा बसेर खाइदिया हुने। बुहारीले एक साग मासु खान्छु भन्दाखेरि पनि हामी बाहुन जातको मासु जातले भेट्दैन, खानु हुँदैन भनेर मैले भनेँ। अब यो ठाउँमा मैले मुख देखाएर बस्नु मेरो लायक भएन। म यहाँबाट निस्किएर अन्ठाउँ गएर गरी खान्छु म।